Praise the Lord, जय मसीह। आज पनि म परमेश्वरको जिउँदो वचन तपाईँहरू कहाँ लिएर उपस्थित भएको छु। आजको विषय छ दशमांश, टाइथ। मलाकी 3:10, मलाकी 3:10, मलाकी 3:10 तपाईँ हाम्रो निम्ति के लागू हुन्छ? मलाकी 3:10 के प्रभुको कलिसिया अन्य जातिको निम्ति लागू हुन्छ? कलेसियाहरूमाथि मलाकी 3:10 को शिक्षाहरू लागू गरिरहेको छ, मानिरहेको छ। यदि मलाकी 3:10 को आयत प्रभु यीशु कलिसियालाई लागू छ भने 613वटाको कानुनमा हामी दशमांशको शिक्षालाई हामी यदि विश्वास गर्छौँ र पालन गर्छौँ भने 612वटा पनि कानुन हामी लागू गर्नुपर्छ। त्यही मध्येमा एउटा छ खतना र सेक्रिफाइसहरू छ। के तपाईँ हामी गर्न सक्छौँ प्रभु यीशुको कलिसियाले? यो विषयमा हामी गम्भीरतामा हुनुपर्छ। पास्टरहरूले यही शिक्षा सिकाइरहेको छ। जब म पनि नयाँ नयाँ विश्वासी थिएँ, प्रभुमा नयाँ नयाँ बढ्दै थिएँ, यही शिक्षाहरूको आयत चाहिँ म प्रति ठोकिरहेको जस्तो मलाई लागिरहेको थियो। किनभने बत्तिसमा लिएकोदेखिको, जब मैले बत्तिसमा लिएँ त्यसको बादमा पास्टरले पनि यही मलाकी 3:10 को शिक्षालाई दिइरहेको थियो र मलाई पनि अलिअलि आफूले आफूलाई व्यवस्थालाई थोपेको जस्तै महसुस भयो। तर पनि मैले त्यति बेला नयाँ नयाँ विश्वासीमा मैले पालन गर्दै थिएँ। तर जब मैले परमेश्वरको वचनमा गहिराइले बुझ्दै गएँ, अध्ययन गर्दै गएँ, तब मलाई थाहा भयो कि यो मलाकी 3:10 को आयत त हामी कलेसियाहरूमाथि त होइन रहेछ, यो त यहुदीको निम्ति थिएछ, इजरायलीको निम्ति थिएछ। के तपाईँ हामी इजरायली यहुदी हो? मेरो क्वेसन्स तपाईँहरूमाथि छ। र जति पनि पालन गर्नुहुन्छ हुँदैछ दशमांशलाई मलाकी 3:10 को आयतलाई लिएर, म तपाईँलाई अहिले इन्करेज गर्न चाहन्छु कि योदेखि बाहिर निक्लिनुहोस् होला। किनभने यदि तपाईँले यसलाई पालन गर्नुहुन्छ तपाईँ व्यवस्थाको अधीनमा हुनुहुन्छ। यदि व्यवस्थाको अधीनमा जब हुन्छ भनेपछि पौलुसले के भनेको छ? यदि व्यवस्थाको एउटा कानुनलाई मानेर अरूमा चुक्छ भने अनुग्रहदेखि ऊ गिरेको छ, मसीहदेखि अलग अनुग्रहदेखि गिरेको छ भनेको छ, श्रापित हो भनेको छ। यो विषयमा तपाईँहरू गम्भीरतामा हुनुहोला। पढ्नुहोस् बाइबल। मलाकी 3:10 सिर्फ यहुदीको निम्ति मात्र हो, अन्य जातिको निम्ति होइन। यदि तपाईँले पालन गर्नुहुन्छ भने व्यवस्थाको सबै कानुनलाई पालन गर्नुहोस् होला। मेरो क्वेसन तपाईँहरूमाथि छ, तपाईँले बुझ्नुहोस्, गम्भीरतामा बाइबललाई पढ्नुहोस्। पास्टरको आँखाले होइन, पास्टरको आँखाले नपढ्नुहोस्, केवल पवित्र आत्माको आँखाले तपाईँ बाइबललाई पढ्नुहोस्। कतिवटा पास्टरहरूले भरमाइरहेको छ यो दशमांशको शिक्षामा। त्यही कारणले गर्दा तपाईँलाई म बताउन चाहन्छु कि विश्वास गर्नुहोस्, बाइबललाई सठिकसँगले पढ्नुहोस् र दशमांशको यो शिक्षाबाट तपाईँहरू बाहिर निक्लिनुहोस् छिटोभन्दा छिटो, नभए मौका पाउनु हुँदैन तपाईँहरूले। हवस्, धन्यवाद। जय मसीह।